विद्युत महसुल विवाद समाधान जाँचबुझ आयोगले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुल विवाद समाधान गर्न आवश्यक सुझावसहितको प्रतिवेदन आइतबार सरकारलाई बुझाएको छ। टनेल बोरिङ मेसिन टिबिएमले 19 महिनामा खनेको सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको 13.3 किलोमिटर लामो सुरुङ बुधबार ब्रेक थ्रु गरिएको छ। विद्युत क्षेत्रको समग्र नियमन गर्ने निकाय विद्युत नियमन आयोगको अध्यक्ष र 3 जना सदस्य नियुक्तिका लागि योग्य उम्मेद्वारबाट दरखास्त आह्वान गरिएको छ। 22 वैशाखदेखि आयोग पदाधिकारी विहीन बनेको छ। नेपाल धितोपत्र बोर्डमा नयाँ अध्यक्ष नियुक्त नहुँदा प्राथमिक तथा हकप्रद सेयर निष्कासनका लागि आवेदन दिएका 2730 भन्दा बढी जलविद्युत आयोजनाको सेयर निष्कासन प्रक्रिया 10 महिनादेखि रोकिएको छ। 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाको सम्पूर्ण निर्माण पूरा भए पनि विद्युत उत्पादन भने अनिश्चित बनेको छ। नेपाल विद्युत प्राधिकरणले चिलिमे हब सब स्टेसन 220 केभी र चिलिमेदेखि त्रिशुली 3B हबसम्मको 220 केभी प्रसारण लाइनको निर्माण अहिलेसम्म पूरा नगर्दा आयोजनाले विद्युत उत्पादन गर्न नसकेको हो। एमसिएन नेपालले लुम्बिनी प्रदेशको नवलपरासीमा 400 केभी नयाँ बुटोल सब स्टेसन निर्माणको ठेक्का भारतीय कम्पनी लिङ्सन इन्डिया प्रालीलाई दिने निर्णय गरेको छ। 39 महिनाभित्र काम पूरा गर्ने गरी उक्त कम्पनीसँग ठेक्का सम्झौता गरिएको एमसिए नेपालले जनाएको छ। 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत खरिद सम्झौता पुनरावलोकन हुने भएको छ। बिहिबार जिल्ला समन्वय समिति दोलखाले बुझाएको पत्र बुझ्दै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले पिपिए पुनरावलोकन हुने बताएका हुन्। गुल्मीको मालिका गाउँपालिका मर्भुङमा निर्माण भएको 33 केभी सब स्टेसन शनिबारदेखि सफलतापूर्वक सञ्चालनमा आएको छ। यो साता पाल्पाको तिनाउ गाउँपालिका 4, बागलुङको अत्यन्तै विकट रमुवा गाउँ र म्याग्दीको मालिका गाउँपालिका 3 खतेन गाउँमा पहिलो पटक राष्ट्रिय प्रसारण लाइनको बिजुली पुगेको छ। समुद्री सतहदेखि 4700 मिटर उचाइमा रहेको मुस्ताङको लोमान्थाङ गाउँपालिका 1 स्थित चीनको सिमाना कोरला नाकामा समेत विद्युत सेवा विस्तार गरिएको छ। नेपाल एकरात इन्जिनियरिङ कम्पनी प्राली निकले भारतको स्नाइडर इलेक्ट्रिक कम्पनीबाट अनुमति पत्र प्राप्त गरी नेपालमै पहिलो पटक प्याकेज सब स्टेसनको उत्पादन गर्ने भएको छ। अमेरिकामा स्थापना भएको कम्पनी टेस्ला हाइड्रो युएसको नेपाली सहायक कम्पनी पिस इनर्जी कम्पनीले अघि बढाएको 28.8 मेगावाटको माथिल्लो काबेली जलविद्युत आयोजनामा 4वटा बैंकले ऋण लगानी गर्ने गरी वित्तीय व्यवस्थापन पूरा भएको छ। मौला कालिका हाइड्रोपावर कम्पनी लिमिटेडले तनहुँको देवघाट र नवलपुरको गैँडाकोटमा पर्ने गरी कालीगण्डकी नदीमा 38.16 मेगावाटको आंशिक जलाशय जलविद्युत आयोजना निर्माण गर्ने अनुमतिका लागि विद्युत विकास विभागमा आवेदन दिएको छ। बागलुङको बडीगाड गाउँपालिकाले स्वच्छ ऊर्जा ग्रीन हाइड्रोजन उत्पादन गर्ने भएको छ। गाउँपालिकाले खेर गइरहेको पानीलाई सदुपयोग गरी ऊर्जा उत्पादन गर्ने भएको हो। हरित हाइड्रोजन विकासमा अध्ययन अनुसन्धान गर्ने उद्देश्यले मुक्तिनाथ विकास बैंक लिमिटेड र काठमाडौँ विश्वविद्यालय केयु बीच सम्झौता भएको छ। पश्चिम नवलपरासीमा रहेको गण्डक जलविद्युत केन्द्रको विद्युत उत्पादन 2 महिनादेखि पूर्ण रूपमा बन्द हुँदा आयोजनालाई दैनिक औसत 8 लाख रुपैयाँसम्म घाटा भइरहेको जनाइएको छ। नुवाकोटमा 11 मेगावाटको माथिल्लो तादी जलविद्युत आयोजना निर्माण गरिरहेको सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक कम्पनी लिमिटेडले 13,79,350 किता प्राथमिक सेयर निष्कासनका लागि विद्युत नियमन आयोगबाट स्वीकृति प्राप्त गरेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको 22औं वार्षिक साधारण सभा जेठ 4 गते शुक्रबार हुने भएको छ।